नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, युवा विकासका कार्यक्रम, योजना, मन्त्रालयका गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आज हामी आइपुगेका छौँ भक्तपुर जिल्लाको मध्यपुर थिमीमा रहेको थिमी सेरामिक्समा। आफ्नो बुबाले गर्दै आउनु भएको माटाका भाँडाकुँडा बनाउने पुर्ख्यौली पेसालाई व्यावसायिक रूप दिनुभएका लक्ष्मी कुमार प्रजापति र सन्त कुमार प्रजापतिको यो यात्रा आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय युवा नीति 2072 परिमार्जन गरी राष्ट्रिय युवा नीति 2080 ल्याउने तयारी गरेको छ। यसका लागि मन्त्रालयले सातै प्रदेशमा राय सुझाव सङ्कलन गर्ने योजना बनाएको छ। यसै क्रममा मन्त्रालयले मध्य प्रदेश अन्तर्गत धनुषा जिल्लामा राष्ट्रिय युवा नीति 2080 मस्यौदाको सम्बन्धमा प्रदेशस्तरीय अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। अन्तर्क्रिया कार्यक्रममा मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री सुरिता कुमारी शाहले युवालाई देश विकासको मूल प्रवाहमा ल्याई सामाजिक न्याय, मानवीय, आर्थिक तथा भौतिक विकास सुनिश्चितताका लागि राष्ट्रिय युवा नीति 2080 सहयोगी हुनुपर्ने धारणा राख्नुभयो।
युवा जो मध्य प्रदेश में बहुत सारे युवा सिर्फ विदेश पलायन कर रहे हैं, यहाँ शिक्षा और एक से एक रनिंग अवस्था में वो पढ़ने वाले विद्यार्थी भी जो बहुत चीज पा चुके हैं और बहुत उनमें गुण है, तभी उन्हें वो गुण अपने देश में बनाकर इसको स्वरोजगार में या रोजगारी व्यवस्थित न होने के कारण वो हमारे देश से पलायन होकर दूसरे देश में जाकर अपनी क्षमता को वहाँ बढ़ा रहे हैं, उनका सदुपयोग दूसरे देश में हो रहा है। मुझे लगता है छलफल में भाग लेने वाले सभी साथी बहुत ही परिपक्व हैं और मस्यौदा में अच्छी तरह भाग भी लेंगे और इस कार्यक्रम की सफलता के साथ साथ हम ही लोग के लिए कानून बन रहा है और हम ही लोग को अपना कानून बनाना है।
कार्यक्रममा मन्त्रालयका सहसचिव शिवप्रसाद रेग्मीले राष्ट्रिय युवा नीतिलाई युवा विकासको संवाहकको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
खास गरी हामी यो युवा नीतिको विषयमा विभिन्न प्रदेशहरूमा गएर यो सुझावहरू लिने क्रममा यहाँ आएको विषय यहाँहरूलाई अवगत नै छ। विद्यमान नीति 72मा आएर यसको कार्यान्वयन गर्न रणनीति कार्ययोजना युथ भिजन ल्याइएको थियो। त्यो अनुसार भएका कामहरू र त्यसमा भएका सीमा र अहिले नयाँ परिवेश अनुसार यसलाई परिमार्जन गर्नुपर्छ भन्ने उद्देश्यका साथ युवा नीति 2080 को मस्यौदा विज्ञ समूहहरूबाट तयार गरेर त्यही अनुसारको सुझाव लिने क्रममा आएको विषय यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु।
कार्यक्रममा उपस्थित युवा प्रतिनिधिहरूले राष्ट्रिय युवा नीति 2080मा समेटिनुपर्ने विषयका बारेमा सुझाव राख्नु भएको थियो।
भत्ता दिनुको सट्टा युवाले स्वरोजगार, नेपालमा नि रोजगारीको सिर्जना कसरी उत्पन्न गर्ने भन्ने त्यसको पक्षमा जानुपर्छ नि त।
युवाको उमेर आफै यहाँ बाँधिएको जस्तो छ। माथि तपाईँको यो पृष्ठभूमिमा 16 देखि 40 वर्ष भनेको छ। फेरि तपाईँको यहाँ तपाईँको यो मस्यौदामा 18 देखि 35 भनेको छ। यो बाँधिन नहुनुपर्ने।
युवालाई सुशासनको क्षेत्रमा हामीले क्षमता अभिवृद्धि गराउनै पर्छ।
डिजिटल एजुकेसन र साइबर सिक्युरिटीमा हाम्रो सरकारले धेरै नै जोड दिनुपर्ने हुन्छ र यो दुइटै कुरा युवासँग कसरी संलग्न छ भन्दाखेरि साइबर क्राइम हामीलाई थाहा नै छ हैन। कतिपय युवालाई थाहा नै छैन कि उनीहरू साइबर क्राइम गरिरहेछन्, तर उनीहरू साइबर क्राइममा संलग्न छन्।
मन्त्रालयले यसअघि कोशी, बागमती र लुम्बिनी प्रदेशमा यस्तो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिसकेको छ। अब बाँकी रहेका प्रदेशबाट पनि सुझावहरू सङ्कलन गरी राष्ट्रिय युवा नीति 2080 जारी गर्ने मन्त्रालयको योजना रहेको छ। नेवार समुदायमा पर्ने प्रजापति जातिको पुर्ख्यौली पेसा माटोका भाँडाकुँडा बनाउने हो। तर यही पेसालाई व्यावसायिक रूप दिएर ठूलो मात्रामा उत्पादन गर्ने प्रजापतिहरू भने कमै पाइन्छ।
आज हामी यस्तै एक प्रजापति परिवारको सेरामिक कारखानामा पुग्यौं, जहाँको 3 पुस्ता नै अहिले यो व्यवसायमा संलग्न छ। भक्तपुरको मध्यपुर थिमीमा रहेको यो थिमी सेरामिक्स हो। यहाँ माटोका भाँडाकुँडाहरू बनाइन्छ। सन्त कुमार प्रजापति र लक्ष्मी कुमार प्रजापतिले सन् 1985मा थिमी सेरामिक्स स्थापना गर्नुभएको हो। उहाँहरू दाजुभाइ हुनुहुन्छ। बुबा सन्तबहादुर प्रजापतिको सेरामिक्सप्रतिको जिज्ञासा र रहरका बीच यसको तालिम लिनुभएका दाजुभाइको यो व्यावसायिक यात्रा लक्ष्मी कुमार प्रजापति यसरी सुनाउनुहुन्छ।
सुरु चाहिँ अब बुवाबाट चाहिँ एकदम उ भयो होइन, इन्सपायर भयो। बुवाको इच्छा नै भन्नुपर्छ खास भन्नुपर्दाखेरि। अब बुवा चाहिँ अब माटोको काम गर्नुहुन्थ्यो, अनि कुनै बेला चाहिँ बुवाको हातमा चाहिँ अब विदेशबाट आएको चाहिँ सेरामिक एउटा चाहिँ हातमा परेको अरे, माटो र सेरामिक दुई हो है। अनि त्यो चाहिँ अलिकति चिल्लो हेर्दाखेरि टक्क सफा देखिने। म पनि माटो विषयमा काम गरिरहेको छु, मेरो प्रोफेसन पनि त्यही माटो विषय, माटोकै काम हो, तर यो पनि माटोको भन्छ। म किन यो ट्राई नगर्ने, कोसिस नगर्ने नेपालमा भनेर बुवाले चाहिँ उहाँको पालामा चाहिँ खुब कोसिस गर्नुभयो कि। अनि त्यो बेला वातावरण थिएन, आइडिया थिएन होइन, सामान कहाँ किने केही पनि थाहा थिएन, त्यतिकै सेलार जानुभयो। पछि फेरि उहाँले चाहिँ बुवाले चाहिँ एउटा ट्रेनिङ सेन्टर भेटाउनु भएको छ, त्यो ट्रेनिङ सेन्टरमा 1982मा हामीलाई चाहिँ छिराउनु भयो कि। त्यहाँबाट हाम्रो चाहिँ सेरामिकको यात्रा सुरु भयो। सुरुमा चाहिँ 1982मा चाहिँ दाइले 2 वर्ष डिप्लोमा कोर्स गर्नुभयो सेरामिकमा, एसओएसमा नजिकै छ। त्यसपछि मैले 2 वर्ष डिप्लोमा कोर्स गरेँ। अनि त्यसपछि 1984मा भक्तपुरमा एउटा सेरामिक प्रमोसन प्रोजेक्ट भन्ने चाहिँ एउटा नेपाल सरकार र जर्मन सरकारको जोइन्टली एउटा प्रोजेक्ट आएको थियो। त्यो प्रोजेक्टमा चाहिँ दाइ 9 वर्षसम्म काम गर्ने मौका पाउनुभयो। अनि त्यही सिलसिलामा दाइले चाहिँ बाहिर चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि गएर चाहिँ तालिम प्राप्त गर्ने, सिप प्राप्त गर्ने चाहिँ मौका पाउनुभयो। दाइ चाहिँ उता जानुहुन्थ्यो, म तालिम पश्चात म एक्लै घरमा काम गर्छु। दाइले चाहिँ बिहान बेलुका चाहिँ सघाउनुहुन्छ, म दिनभरि काम गर्छु है। 1985मा चाहिँ हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि केही पनि थिएन, हामीलाई एसओसीबाट चाहिँ एउटा ग्रान्ट पाएको थियो, पोटर्स व्हिल भनेर। फर्स्ट भयो बापत चाहिँ मेरो दाइलाई एउटा पोटर्स व्हिल चाहिँ ग्रान्ट पाएको थियो। त्यसपछि सेरामिक प्रमोसन प्रोजेक्टले एउटा चाहिँ त्यो फर्नेस, सानो फर्नेस एउटा चाहिँ ग्रान्ट दिनुभएको थियो, त्यसैबाट सञ्चालन गरेको हो।
माटोका भाँडाकुँडा यसलाई बनाउने विधि अनुसार फरक फरक हुने गर्दछ। एउटा आकर्षक भाँडाकुँडा बनाउन पहिले माटो तयार पार्नुपर्ने प्रजापति बताउनुहुन्छ। त्यसैले माटो घोल्नेदेखि छान्नेसम्मको प्रक्रियाका बारेमा उहाँले हामीलाई सविस्तार बताउनुभयो।
यो माटोमा चाहिँ हाम्रो अनावश्यक तत्त्व मिसिया हुन्छ, त्यो राखेर चाहिँ हामी भाँडा बनाउन सकिँदैन, आधुनिक भाँडा। अब त्यसको लागि चाहिँ अनावश्यक तत्त्व निकाल्नको लागि यो माटोलाई भिजाएर यो ट्याङ्कीमा खसाल्छौँ, पानी पनि राख्छौँ, अनि त्यसलाई चाहिँ हामी मजाले खोल्छौँ कि
भनेपछि यसमा पानी र माटोको मात्रा चाहिँ कसरी राख्नुहुन्छ?
पानी चाहिँ यसमा चाहिँ 70% जति पानी हुन्छ लगभग है, अनि 25 देखि 30% चाहिँ माटो हुन्छ है। त्यसलाई चाहिँ अब घोलेर स्लरी बनाउँछौँ कि, ताकि त्यसलाई चाहिँ छानेर अनावश्यक ग्रहहरूलाई चाहिँ निकाल्न सजिलो होस्। अब यति गरिसकेपछि यो झोल बनिसकेपछि झोललाई चाहिँ उता लगेर हाम्रो भाइब्रेटर भन्छ, त्यसले चाहिँ भाइब्रेटर गरेर त्यसलाई चाहिँ माटो छानिदिन्छ। त्यसले चाहिँ खस्रो पार्ट एकातिर अनि फाइन लिक्विड चाहिँ एकातिर पठाइदिन्छ। त्यो भयो। त्यो अब फाइन लिक्विडलाई हामी अर्को एउटा इनार छ, त्यो इनारमा चाहिँ जम्मा गरेर कलेक्सन गर्छौँ। अनि त्यो ट्याङ्क चाहिँ यो मेसिनमा चाहिँ जोडिरहेको छौँ। यसलाई फिल्टर प्रेस भनिन्छ। यसले के काम गर्छ भने यसले चाहिँ बढी भएको माटोको झोल चाहिँ जुन हुन्छ नि, त्यसमा बढी भएको चाहिँ पानीलाई निकाल्ने चाहिँ काम गर्छ।
यसरी तयार भएको माटोको प्लेटबाट तयारी सामान बन्न 2 साता अझै लाग्ने गर्दछ। आगोमा सेक्ने, घाम तथा छायामा सुकाउने जस्ता विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ एउटा तयारी सामान बन्न।
यहाँका सामानहरू नेपालका विभिन्न जिल्ला मात्रै होइन, विदेशमा पनि निर्यात हुने गरेका छन्। प्रजापतिकै भनाइलाई आधार मान्ने हो भने कुल 70% सामान उहाँले निर्यात गर्नुहुन्छ।
अब थिमी सेरामिक अथवा यो थिमीमा जति पनि यो माटोको काम हुन्छ, पहिला चाहिँ सजिलैसँग थिमीमै चाहिँ माटो लिन पाइन्थ्यो। अब जुन यो सहरीकरणले गर्दाखेरि, यो प्लानिङले गर्दाखेरि अलिकति यो माटोको समस्या भएको छ। हामी पाएसम्म थिमी नभए भक्तपुर अनि दाङ होइन हरिसिद्धि जहाँ जहाँ सोर्स छ त्यहाँ खोजी खोजी हामीले माटो ल्याएर चाहिँ चलाइराखेको छौँ। त्यसको अलावा म इन्डियाबाट पनि ल्याउँछु, किनभने म अलिकति स्टोनवेयर भन्ने चाहिँ हाई टेम्परेचरको माटो बनाइरहेको छु। नेपाली माटो इटसेल्फ हामीले चाहिँ 1100 डिग्री सेन्टिग्रेडसम्म चाहिँ त्यसले तापक्रम खप्न सक्छ। सेरामिकमा के छ भने जति उच्च तापक्रम दिएर त्यसलाई चाहिँ बडीलाई म्याच्योर गर्न सक्यो त्यति ड्युरेबल हुन्छ कि। त्यो हिसाबले चाहिँ फर्स्ट टाइम थिमी सेरामिकले चाहिँ रिसर्च गरेर स्टोनवेयर डेभलप गरेको जुन 1250 डिग्री सेन्टिग्रेडमा पकाइन्छ है। त्यो भनेको अहिलेसम्म नेपालमा चाहिँ म्याक्सिमम् टेम्परेचरमा पोलेको क्वालिटीको सेरामिक हो। यो क्वालिटी चाहिँ हामीले सुरुको फेजमा हामीलाई जुन यो प्रोजेक्टले बाटो देखायो अर्थनवेयर, त्यो बिस्तारै प्रडक्सन गर्दै युज गर्दै जाँदाखेरि त्यसमा विभिन्न डिफेक्टहरू पायौँ कि कस्टमरहरूबाट। त्यही डिफेक्टहरू हटाउनको लागि नै हामीले स्टोनवेयरको चाहिँ आविष्कार गर्नु परेको। लगभग 2 हप्ता 15 दिन जति लाग्छ एउटा प्रडक्ट स्टार्टिङदेखि एन्डसम्म जानको लागि है।
तपाईँले सबै हातले नै गर्नुहुन्छ नि?
हातले गर्छु। अब त्यहीबाट हाम्रो यो विदेशबाट आयात हुने र हाम्रो प्रडक्टमा चाहिँ विशेषतै फरक छ होइन। उहाँहरूको चाहिँ चिल्लो हेर्दाखेरि आकर्षक भए पनि हाम्रो चाहिँ अलिकति रफ एन्ड कोर्स हुन्छ। त्यो भनेकै अलि हातले बनाएको अब ब्युटी नै भन्नु पऱ्यो होइन, ह्यान्डमेड चामै हो त्यो। फेरि हामी चाहिँ कपलेटहरू, बोल्सहरू, अनि त्यसपछि मग्सहरू भयो, अनि डेकोरेसनको चाहिँ आइटमहरू भयो। हुन त अब सेरामिकमा थुप्रै अब भेराइटी हुन्छ, थुप्रै डिजाइन हुन्छ। अब कसैले मूर्तिलाई चाहिँ क्यारी गरिरहेको हुन्छ, मैले चाहिँ यो क्रकरीलाई चाहिँ क्यारी गरिरहेको छु। तर मूर्तिपट्टि म चाहिँ गर्नु गइरहेको छैन, क्रकरीमै फोकस गरिरहेको छु। अब कस्टमरको माग अनुसारले करिब चाहिँ हामी 90% चाहिँ हामी सक्षमै छौँ उहाँहरूको चाहिँ अब डिजायर पुरा गर्नलाई। त्यो बाहेक हामी फुर्सदमा चाहिँ आफ्नै स्टाइलको प्रडक्ट नयाँ चाहिँ बनाउँछौँ। अब हाम्रो सामानको माग चाहिँ कहाँ छ भने साधारण किचनदेखि 5 स्टार होटलसम्म जान्छन् होइन, अनि डोमेस्टिक मार्केटदेखि हाम्रो अन्तर्राष्ट्रिय मार्केट बजारसम्म पनि गइरहेछ। हाम्रो प्रायः जसो चाहिँ युरोपियन कन्ट्रीमा चाहिँ गइरहेछन्। मेरो प्रडक्टमध्ये चाहिँ 60 देखि 70% एक्सपोर्टमै छ, बाँकी चाहिँ नेपालमै होटल रेस्टुरेन्टहरू अनि पर्सनल युज भयो होइन, त्यसमा चाहिँ युज भइरहेछ। अब टर्न ओभरको कुरा गर्दाखेरि वार्षिक चाहिँ 1 करोड 50 लाख जति त्यतिको हाराहारीमा छ।
उपहार स्वरूप प्राप्त भएको एउटा व्हील मेसिनबाट सुरु भएको थिमी सेरामिक्सको लगानी अहिले 2.5 करोड पुगिसकेको छ। यहाँ 23 जनाले रोजगारी पनि पाउनु भएको छ। विशेष गरी काम गर्नका लागि स्थानीय तथा महिलालाई प्राथमिकता दिने यस थिमी सेरामिक्समा काम गर्न पाउँदा कामदार पनि खुसी देखिन्छन्।
यो कति समय भयो तपाईँ यहाँ काम गर्न थाल्नुभएको?
म यहाँ अहिले 19 वर्ष भयो।
19 वर्ष भयो है यहाँ काम गर्नुभएको।
हजुर,
तपाईँको घर यतै?
मेरो नजिकै छ, यसकै पछाडि ठ्याक्क अपोजिट साइडमा।
अनि यो कतिको गाह्रो सजिलो छ अनि रहर लागेरै यो काममा जोडिनु भयो?
मेरो स्वास्थ्यको शारीरिक अवस्थालाई दिने काम आउन पनि बाटो पनि सजिलो भयो, नजिकै पर्यो।
हजुर।
काम पनि म उठेर काम गर्न गाह्रो भएकोले म बसेर काम पाएकोले एकदम खुसी पनि छु।
हजुर।
अनि यहाँ सबै साथीहरू जस्तै पनि छ, आफन्त पनि जस्तै दाजुभाइ जस्तै भएकोले मलाई चाहिँ नि एकदम खुसी छु यहाँ काम गर्न पाएकोमा।
भनेपछि के के चाहिँ गर्नुहुन्छ तपाईँ यहाँ?
म अब पहिला चाहिँ भाँडा सफा गर्ने, अनि पछि चाहिँ हानेर राख्ने सिक्यो, हानेर राख्ने, अनि कुनै मोलबाट बनाउने चिज मोलमा त्यो फुस्काहरू भयो, हाँटी त्यस्तो पनि बनाउने, यहाँ जे जे छ त्यो सबै गर्नलाई रेडी छु।
भनेपछि कति घन्टा यहाँ बिताउनुहुन्छ तपाईँ?
अहिले चाहिँ नि 8 घन्टा मात्र बिताउँछु अफिस टाइम मात्र।
अनि
पहिले चाहिँ नि 13 घन्टा 12 घन्टासम्म पनि गरेँ बिहानदेखि, अहिले अलि कम अफिस टाइम मात्र काम गरिरहेको छु।
है हजुर। जे होस् खुसी हुनुहुन्छ, घरसँगै तले रोजगारी पाउनु भएको छ।
पाएकोले धेरै खुसी छु म चाहिँ यहाँ काम पाएकोले। अरू टाढो टाढो जानलाई पनि अरू शारीरिक अवस्थाले पनि सकिएन, त्यही भएर यहाँ नजिक पाएकोमा चाहिँ नि धेरै नै खुसी लागेको छ।
हजुर। कति पाउनुहुन्छ तलब?
तलब चाहिँ नि अब कहिले 16,000 पाउँछु, कहिले 20,000 पनि पाउँछ, कहिले 10,000 पनि हुन्छ।
काम हेरी हेरी।
आफ्नो आउनेको ऊ हुन्छ नि, धेरै एब्सेन्ट भयो भने थोरै नै हुन्छ।
हजुर।
अनि रेगुलर अफिस टाइममा आउन सक्यो भने 20,000 पनि कहिलेकाहीँ पाउँछु।
आफ्नो बाजे र बुबाले गर्दै आउनु भएको यो काममा जोडिनु भएको छ सजन प्रजापति। भारतमा सेरामिक्स विषयमा स्नातक उत्तीर्ण गर्नुभएका प्रजापति आफूहरूले गर्दै आएको कामलाई अझै व्यावसायिकता प्रदान गर्न अध्ययनका लागि यही विषय रोजेको बताउनुहुन्छ।
सर्वप्रथम त यो हाम्रो परम्परागतै काम भयो हैन, माटोको काम। उहाँहरूले चाहिँ यो सिप सिक्नलाई चाहिँ धेरै ठाउँमा घुम्नुपर्ने थियो है, मतलब यहाँ त कहीँ तालिमहरू त्यस्तो केही थिएन पहिला हैन। जब म इन्डियामा पढ्न गएँ त्यही एउटै युनिभर्सिटीभित्र चाहिँ यो कोर्स चाहिँ फाइन आर्ट अन्तर्गत आउने रहेछ है। फाइन आर्ट अन्तर्गत सेरामिक्स भनेर पनि त्यहीँ बल्ल मैले मेरो पालामा आएर बुझ्यो है। खालि एक्सपेरिमेन्टली मात्रै गरेर पनि नहुने रहेछ कि यो सेरामिक्समा चाहिँ। यसमा चाहिँ हाम्रो टेक्निकल्ली पनि जानुपर्ने रहेछ, जुन कुरा चाहिँ पढेपछि मात्रै बल्ल थाहा हुने कुरा भयो। एउटा केयुमा चाहिँ सानो कोर्स मात्र छ, त्यतिले चाहिँ खासै सेरामिक्स पुरै बुझ्न र सिक्नलाई चाहिँ पुग्दैन त्यसले चाहिँ। हजुर हजुर, यो 4 वर्ष हो।
त्यसैले बाहिर गएर पढ्न जानु। कति वर्षको कोर्स?
अहिले यहाँ पनि सिक्दै नै छु, त्यस्तो पर्फेक्ट नै त भएको छैन, यहाँ पनि सिक्दै नै छु। जुन त्यहाँ पढेको कुराहरू बुवाहरूले चाहिँ पहिल्यै एक्सपेरिमेन्टली चाहिँ धेरै गरेर चाहिँ त्यो तयार पारिसक्नु भएको छ। त्यसलाई चाहिँ अब यहाँ आएर पनि अब इन्टर्नको रूपमा भनौँ कि त्यो तालिम यहाँ पनि लिँदैछु अहिले। अब गभर्मेन्टको थ्रुबाट अलिकति आफ्नो परम्परागत कामहरूलाई चाहिँ अलिकति राम्रोसँग यो मिडियाको थ्रुबाट भयो भने होइन, इन्फर्मेसनहरू फैलाइदियो भने चाहिँ बस्छ जस्तो लाग्छ। यही बजार देखाइदियो भने, आफ्नो कामको बजार देखाइदियो भने, अब जुन अब एक्सपोर्टमा पनि अलिकति सजिलो बनाइदियो भने होइन बस्छ जस्तो लाग्छ। उता चाहिँ अब कस्तो छ भने अब आर्टको लागि चाहिँ धेरै गभर्मेन्टले कदर गर्ने रहेछ कि, ग्यालेरीहरू थुप्रै खोलिदिएको छ। अब बच्चाहरूले आफ्नो आर्ट फर्म हाल्यो भने चाहिँ त्यो सेलेक्सनमा पठाउने रहेछ कि गभर्मेन्टको आर्ट ग्यालेरीहरूमा। त्यहाँबाट सेलेक्सन भयो भने चाहिँ उनीहरूको लाइफ चाहिँ उतैबाट सेट हुँदै जाने रहेछ।
यहाँ चाहिँ त्यस्तो
हजुर, त्यस्तो अहिलेसम्म देखेको छैन सेरामिक्सको लागि चाहिँ। बिस्तारै अहिले यहाँ नेपालमा नि हुँदैछ, मैले सुनिरहेको छु, तर आफैले चाहिँ देखेको छैन।
थिमी सेरामिक्सले व्यावसायिक रूप लिइरहँदा यसको सूत्रपात गर्नुभएका सन्तबहादुर प्रजापति नयाँ पुस्तासँग खुसी र उत्साहित दुवै देखिनुहुन्छ। उहाँको यो उत्साहले छोराहरूप्रति गर्व देखाउँछ।
मलाई त खुसी भयो हजुर। म चाहिँ 20-25 वर्षदेखि त्यो यो हामी पहिल्यैदेखि चाहिँ नि पुर्खादेखि नै गरिआएको काम माटो काम भयो। 20-25 वर्ष भएको बेला यो आएको चाहिँ देख्यो, हेऱ्यो, गर्न चाहिँ लहर लागेको थियो। त्यहाँदेखि मैले चाहिँ यसमा कोसिस गरेर चाहिँ धेरै दुःख पनि काटेँ, मैले चाहिँ सिद्ध गर्न सकेन है। अब छोराहरूले चाहिँ गर्नुभयो, राम्रो भयो, राम्रो देख्नु पनि पायो, मलाई चाहिँ बडो खुसी भयो। तर अब अलिअलि खर्च पनि आयो, तर काम पनि बन्दै राम्ररी गर्दै ल्यायो। पहिले त मैले यहीँ मात्रै बसेर चाहिँ हेरेर चाहिँ म उडेको। अब छोराहरूले चाहिँ उनीहरूको पुरुषार्थले बाहिर बाहिर पनि हेऱ्यो, बाहिर पनि गरेर चाहिँ आउनुभयो। अहिले बडा खुसी भयो मलाई। कति गाह्रो कति गाह्रो यस्तो ठुलो चक्का कुम्हार चाहिँ बनाउनु पर्छ। अहिले चाहिँ मिसिन आयो, मिसिनले बनाउनु पायो, छोराले सफा पनि राम्रो पनि है, सजिलो पनि भयो। अब सामान देख्नु राम्रो पनि देख्नु पायो। आफूले मनले ताकेको मैले पुरा गर्न सकेन, छोराहरूले गरेको पुरा अलिअलि पुरा गरेको हुनाले मैले चाहिँ बडा खुसी भयो, आनन्द छ।
थिमी सेरामिक्सको व्यावसायिक यात्रालाई केही सहज बनाउन युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट ऋण लिनुभएका प्रजापतिले यसले आफूहरूलाई उत्प्रेरित गर्नुका साथै थप हौसला प्रदान गरेको बताउनुहुन्छ। त्यसैले त उहाँ अरू युवाहरूलाई पनि स्वरोजगार तथा उद्यमशीलतामा लाग्न आह्वान गर्नुहुन्छ अनि साथमा राज्यलाई व्यवसाय मैत्री वातावरण निर्माणका लागि आग्रह गर्नुहुन्छ।
जुन यो युवा स्वरोजगारबाट चाहिँ जुन 2 लाख रुपियाँ पाइरहेछ नि, अब त्यसलाई नै बढी अलिकति बढाएर अझै उहाँ हामीलाई चाहिँ अलिकति यो सहयोग गरेको भए अझै हामी चाहिँ केही गरौँ, यसमा चाहिँ थप केही गरेर जाने चाहिँ उत्सुकता चाहिँ बढ्ने जस्तो देखिन्छ। तैपनि अब जति गर्नुभएको छ उहाँहरूलाई चाहिँ धन्यवाद होइन। अहिलेको अवस्थामा चाहिँ म्यान पावरको समस्या छ है, किनभने अब मेसिन भए पो हामीले चाहिँ अब त्यसलाई तुरन्तै खरिद गरेर भए पनि ल्याउनुपर्छ। अब म्यान पावरलाई अब यसलाई टाइम दिएर सबै सिकाएर गर्दाखेरि अलिकति टाइम लाग्ने, फेरि अब अलिकति अघि कुरा गरे जस्तै अब बाहिर जाने मात्र ट्रेन चलिरहेको छ होइन। स्वदेशमै बसेर समय दिएर चाहिँ सिकौँ भने चाहिँ अलिकति आजको समय अनुसारले चाहिँ अलिकति गाह्रै छ कि। अनि चाहिँ अहिले यसमा केही नयाँ टेक्नोलोजीहरू थप्न पायो भने अझै यो प्रोडक्सनलाई चाहिँ हामीले बढाउन सकिन्छ कि, क्वालिटीले बढाउन सकिन्छ कि। जुन गर्दै आइरहेको छु त्यसलाई मात्र कन्टिन्युटी भयो, अहिले अलिकति नयाँ पनि थप्न चाहिँ गाह्रो भयो। अनि अर्को कच्चा पदार्थ अलिकति हामीले जुन कुनै कुनै कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, बाहिरबाट ल्याउँदाखेरि त्यसमा चाहिँ ट्रान्सपोर्टेसन र यो ट्याक्सेसहरू चाहिँ बढी भएर हाम्रो कच्चा मालको चाहिँ प्राइस चाहिँ बढिरहेछ है। हामीसँग भएको इलेक्ट्रिसिटी हामीले युज गर्न पाएन, त्यो भनेको एकदम सस्तो ऊर्जा हो। अब हामी कहाँ नभएको आयातित हामीले डिजल चलाएर चाहिँ फायरिङ गर्नु परिरहेछ। त्यही भएर सरकारले चाहिँ यो सस्तो सुलभमा चाहिँ हामीलाई चाहिँ इलेक्ट्रिसिटी चाहिँ उपलब्ध गराइदिएको भए हामी चाहिँ सस्तोमा चाहिँ हाम्रो प्रक्रिया अगाडि जान पाइन्थ्यो। केही नभए पनि धेरै प्रतिशत चाहिँ अब हाम्रो उत्पादन कस्ट घट्ने रहेछ कि इलेक्ट्रिसिटीमा जान सक्यो भने। अब स्टार्टिङमा चाहिँ हाम्रो अब सरकारी प्रक्रियामै जानुपर्ने हुन्छ, दर्ताको प्रोसेस हुन्छ, के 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 हुन्छ, त्यो प्रक्रियालाई चाहिँ सहज गर्नु पर्यो। अझ सकिन्छ भने उहाँहरूको चाहिँ अब जसले चाहिँ उद्योग खोल्न विचार गर्नुभएको छ उहाँहरू कहाँ आएर चाहिँ गर्नु पर्थ्यो। अब जहाँ सरकारी अफिसमा गए पनि लाइन बस्नुपर्ने है, अब एक दिनको काम दुई चार दिनमा दुई चार दिन लाग्ने, त्यो समस्या हट्नु पर्यो। अब अघि कुरा गरे जस्तै अब नेपालमा उपलब्ध चाहिँ स्रोतलाई ऊर्जालाई चाहिँ सजिलोसँग चाहिँ अब उद्योगीहरूको चाहिँ उसमा पहुँचमा चाहिँ पुर्याउनु पर्यो है। अनि यहाँ चाहिँ अब जुन यो सहुलियत दरमा चाहिँ ऋण दिएको थियो नि, त्यो चाहिँ उपलब्ध गर्नु पर्यो। जति आवश्यक हो एमाउन्ट बढाउनु पर्यो। आवश्यकता के हो त्यसलाई चाहिँ राम्रोसँग पहिचान गरेर हो होइन छुट्याएर वास्तवमा चाहिने मान्छेले त्यो दिनु पर्यो। त्यसपछि उसले चाहिँ उन्नति गर्छ नि, त्यो उसले उन्नति गर्नु भनेको नेपालकै उन्नति हो नि। बाहिर गएर बाहिर कति गर्ने, के गर्ने हो भने नेपालमै जाउँ न भने चाहिँ केही पर्सेन्टेज छ होइन। उहाँहरू यहाँ आएर चाहिँ कुरा गर्दाखेरि बहुत आनन्द लाग्छ कि म स्वदेशी सामान नै प्रयोग गर्छु, नेपालमै काम गर्छु भन्दाखेरि एकदम खुसी लाग्छ। त्यो भनेको राम्रै कुरा हो। नेपालमा पनि धेरै अवसर छ, अलिकति वातावरण नमिला, वातावरण कुनै कुनै त आफैले पनि त्यसलाई चाहिँ समायोजन गरेर जान सकिन्छ नि। चेन्ज आफूलाई अनुकूल गरेर के के चेन्ज गरेर परिवर्तन त आफैले पनि गरेर जान सकिन्छ नि। सबै चिज अब पहिले अलरेडी नै होस् भने चाहिँ त्यो अलिकति गलत जस्तो हो, आफ्नो पनि केही त्यसमा हुनुपर्छ। अब विदेशमा गएर कमाउनु गाह्रै कुरा हो होइन, स्वदेशमै त्यहाँको कम्पेरिजनमा अलिकति कम कमाउला, तर आफ्नै स्वदेशमा बस्नु पायो, आफ्नो फ्यामिलीसँग बसेर चाहिँ व्यवसाय गर्नु पाउँदाखेरि, फेरि आफै ओनर हुन पाउँदाखेरि अर्कै मजा आउँदो रहेछ कि।
साँच्चै स्वदेशमा नै उद्यम गरेर मज्जाले जीविकोपार्जन गर्दै आइरहेका युवाहरू कैयौँ छन्। भनिन्छ नि, अवसरले तपाईको ढोका पक्कै ढकढकाउँछ। ढोका खोल्ने नखोल्ने तपाईमा भर पर्छ। आफ्नो वरिपरि रहेका अवसर चिन्नु र त्यसमा आफ्नो लगन र मेहनत लगाई उद्यमशीलताको बाटोमा लाग्नु आजको आवश्यकता हो।
हवस् त, आजका लागि कार्यक्रमको समय यति नै। अर्को साता हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।